हेलो नमस्कार साथीहरू, रूपाज ब्लगमा यहाँहरूलाई स्वागत छ र यहाँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई लसुन चाहिँ रोपेर देखाउनेवाला छु। म चाहिँ आज लसुन, अब लसुनहरू रोप्ने सिजन भयो नि त। अब सधैँ त आमाले गर्नुहुन्थ्यो सबै कुराहरू यस्तो खात्रा खुत्रुक होइन। अनि योचोटि चाहिँ अब आमा नभएको कारणले गर्दा आमा चाहिँ पहाड जानुभएको छ नि त। अनि त्यही भएर चाहिँ अब सबै मैले गरिराखेको छु होइन। अनि के कस्तो हुन्छ म देखाउँछु ल। यो चाहिँ लसुन हो, यो लोकल लसुन। अनि यो चाहिँ किलोको 600 रुपियाँ किलो के। बिउ लसुन चाहिँ एकदमै महँगो रहेछ। अनि यसरी अब केलाउनु पर्छ नि त, छोडाउनु पर्छ। अनि अहिले चाहिँ अब म योलाई चाहिँ रेडी पारिराख्छु छोडाएर, अनि त्यसपछि रोप्नुपर्छ। मैले माटोहरू त बनाइराखेको छु, बनाउन त अझै छ माटो राम्रोसँगले बनाउनु पर्ने। अनि लसुन चाहिँ योचोटि तर लसुन चाहिँ लास्टै नै महँगो छ कि। अनि बिउ त झन् साह्रो एकदमै नै धेरै महँगो हुन्छ। अनि अब लोकल लसुनै रोप्नुपर्ने हुन्छ। अनि एकदमै धेरै महँगो के लसुन। तर अब यतिखेर गरेन भने कहिले गर्ने त होइन। अनि यतिखेरै गर्नुपर्छ। अब यो डल्लै डल्लै रोप्नु पनि भएन होइन। अनि यसलाई चाहिँ छोडाएर यसलाई रोप्नुपर्छ। अनि यो लसुनबाट निस्केको छिल्काहरू, यसको बोक्राहरू चाहिँ म फ्याल्दिनँ, यिनीहरू चाहिँ सबै मल बनाउनको लागि म प्रयोग गर्छु। अनि यसरी के यो यसलाई चाहिँ अब यसरी यो गर्नुपर्छ। आज अब एकदमै धेरै कामहरू छ, थुप्रै कामहरू छ होइन। अनि यो सिजनमा गरेन भने कहिले गर्ने त होइन। अनि त्यही भएर अहिले चाहिँ म यो लसुनको यसरी छोडाउँदैछु। यो चाहिँ अब छोडाउनु पर्छ नि त, यसरी डल्लै रोप्नु त भएन। अनि अब बुवा हुँदा त बुवाहरूले मजाले गरिदिनुहुन्छ के। हाम्रो चाहिँ अब बुवा र आमा पाको त भइसक्नु भएको छ। बुवा 77 वर्ष हुनुभयो, आमा 75 वर्षको हुनुभयो। तर पनि तगडा हुनुहुन्छ हाम्रो बुवा र आमा चाहिँ, एकदमै तगडा हुनुहुन्छ। अनि त्यही हो, अब बुढापाकालाई चाहिँ खानपान अनि स्वास्थ्यमा धेरै हेलचेक्र्याइँ गरिदिएन भने चाहिँ एकदमै साह्रो हुन्छ ज्यान भनौँ न। रोगहरू खासै रोगहरूले आक्रमण गर्दैन भन्दा पनि आमालाई चाहिँ सुगर छ, बुवालाई चाहिँ प्रेसर छ। अनि त्यसको लागि भए पनि अलिअलि एक्सर्साइज हुन्छ कि भनेर फुलहरू, अब फुलहरू रोपेपछि गोडमेल गर्नुपऱ्यो, अनि त्यसपछि पानी दिनुपऱ्यो, एक्सर्साइज हुन्छ नि त काम गरेर। म नै मुनिदेखि माथिसम्म सबै फुलमा पानी लाएँ भने पसिनै पसिना हुन्छ। अनि बुवा र आमालाई त एक्सर्साइज हुन्छ नि त। अनि यो अहिले यो गर्नुको कारण पनि यही हो, कस्तो भने अब भोलि पर्सि आउनुहुन्छ अनि यत्तिकै बस्नुभन्दा यसो सब्जीहरू लगाइदियो भने त यता गोडमेल गर्ने खात्रा खुत्रुक गर्नुहुन्छ नि त। अनि बुवा र आमा चाहिँ हाम्रो चाहिँ कस्तो रुटिन बनाइदिएको छ भने खाना खायो एकछिन यसो वरिपरि हिँड्यो, अनि वरिपरि बाहिर निस्केर नहिँडे पनि छतमा निस्केर यसो टहल्यो। अनि त्यसपछि अब बिहान बेलुका चाहिँ हिँड्ने, यसो 15 मिनट 20 मिनट आधी घन्टा जति हिँड्ने रुटिन राखिदिएको छ। अनि उहाँहरू चाहिँ हिँड्नुहुन्छ। अनि त्यही हो, अब स्वास्थ्यको लागि चाहिँ अब एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट। अनि त्यस्तो गर्यो भनेदेखि चाहिँ त्यो तरिकाले केयर गर्यो भनेदेखि चाहिँ हुन्छ। अनि खानपान पनि एकदमै हेल्दी फुडहरू खानुपर्छ। बुढाबुढी बच्चाहरू भएको घरमा चाहिँ जङ्क फुडहरू हुनु भएन, आफ्नै घरमा पाकेको अर्ग्यानिक कुराहरू खानुपर्छ होइन। त्यही हो। अनि कति मान्छेहरू चाहिँ अब बाहिर हेर्दा चाहिँ कस्तो राम्रो देख्ने तर भित्र चाहिँ खोक्रो, त्यो चाहिँ नहोस् भन्ने लाग्छ क्या मलाई। अनि हेल्थ हाम्रो घरमा म चाहिँ विशेष गरेर अब हामी सबै चाहिँ के भन्छौँ भने हेल्थलाई चाहिँ त एकदमै धेरै इम्पोर्टेन्स दिनुपर्छ। हेल्थ थिएन भने त हामीले गर्न सक्ने केही पनि छैन नि त, केही पनि छैन। अनि हेल्थलाई चाहिँ एकदमै यो गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट दिनुपर्छ। हेल्थ हाम्रो स्वास्थ्य नै धन हो भन्ने भनाइ छ नि त, हामीले पढ्दाखेरि त्यसरी पढे पनि। मलाई चाहिँ यो बारे मलाई कस्तो छ्यासै सम्झना आइगयो कि अनि हामीलाई त्यसरी पढाउनु हुन्थ्यो, स्वास्थ्य चाहिँ कसरी धन हुन्छ भन्ने लाग्थ्यो क्या मलाई त्यतिखेर, बुझ्दै बुझ्दिनँ थिएँ। अनि अहिले चाहिँ बुझ्छु होइन। अनि स्कुलमा पढाउँदाखेरि चाहिँ त्यस्तो हो, स्वास्थ्य नै धन हो। अनि लसुन रोपेको यहाँनिर चाहिँ हिजो ड्याङ बनाएर आएको थिएँ। अब चाहिँ सबै यसरी ड्याङ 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 बनाएर रोपिसक्यो।
ल अब मजाले यसरी जोतेर खनेर मजाले बनाएर माटो बनाएर पनि सबै रोपिसकेको छौँ। अनि यसरी लसुनहरू पनि मैले आज सबै रोपिसकेँ। अनि त्यसपछि जति पनि मलाई चाहिँ अब मेरो भिडियोलाई मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ दिइरहनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ, एकदमै thank you so much भनेर भन्न चाहन्छु। भन्दै चाहिँ आज चाहिँ यति यो भिडियो सँगसँगै बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.